www.aradioaudio.com.
अहिलेसम्म नखुलेका कुराहरूमा सबभन्दा पहिला त यो प्याट्रोटिक मुभी हो, हुन त यो मैले हल्का भनि नै सकेको छु। र यसको एक्सन र टेक्निकल पक्षलाई चाहिँ हामीले ज्यादा फोकस गरेका छौँ। र एउटा यो करप्ट पोलिटिसियन जुन चाहिँ अक्सर अहिले देखिराखेकै लगभग बजारमा सबैले चिनेर देखिने जस्ता कुरा, कन्ट्रोभर्सीका कुराहरूलाई हामीले उठाएको छौँ, एकदमै मसलाको रूपमा खास।
जुन पिँजडामा तपाईँले खेल्नुभयो होइन, त्यहाँ चाहिँ अब नौतला माथिबाट हाम फालिसकेपछि एउटा आकर्षणको केन्द्रबिन्दु पनि हुनुभयो।
हजुर,
यो चलचित्रमा चाहिँ यस्तो के गर्नुभएको छ अहिले? अब फेरि नेपाली चलचित्र जगतमा अलि लामो समयपछि फर्किनु भएको छ।
यसको प्रस्तुतिकरण नै अलग तरिकाले चाहिँ गरेका छौँ हामीले। अब हुन त चलचित्र चाहे हलिउडले बनाओस्, चाहे बलिउडले, चाहे अब अरू अरू इन्डस्ट्रीले बनाए, कथावस्तु त त्यही नै हुन्छ। यति मात्रै हो कि प्रस्तुत गर्ने तरिकाको कुराहरू आउँछ। अब लोकेसनको कारणले गर्दा फरक देखिएको मात्रै हो। र त्यस्तै प्रस्तुत गर्ने तरिका र त्यसको सम्पादन पक्ष भनौँ न, एडिटिङको पक्षहरूलाई चाहिँ हामीले अलिकति भिन्दै गर्ने कोसिस गरेका छौँ।
धेरै जस्तो चलचित्रमा तपाईँ आर्मीको भूमिका, सुरक्षा निकायकै भूमिका हुनुहुन्छ, त्यो पहिलादेखि त्यतातिरको नै रहर थियो कि अथवा के हो?
म चाहिँ वास्तवमा भन्यो भने मलाई रहर थियो नै, र यदि म प्रहरीमा गएको भए यो भैरव चलचित्रको भैरव जस्तै प्रहरी हुन्थ्यो।
त्यो कतिको सम्भावना देख्नु भएको छ नेपालमा रहेर?
नेपालमा छन् यस्ता प्रहरीहरू छन् र मैले भेटेको पनि छु र उनीहरूले कोसिस पनि गरे हुन्, धेरै उसमा आइसकेको छ। अब व्यक्तिगत रूपमा अहिले हामी कुरा नउठाउँ र धेरै राम्रो गर्ने कोसिस गर्दा गर्दै पनि उनीहरूलाई आएको अप्ठ्याराहरू होइन, यो सबै वास्तविक चिज तरिकाले नै हामीले यो चलचित्रमा देखाएको छौँ।
अब यो जुन तपाईँको एउटा प्रहरी बन्ने त्यो सपना चाहिँ यता चलचित्रमा आइसकेपछि त्यो कस्तो लागिरहेको छ अहिले? यतातिर तपाईँ रुच्दै भिज्दै हुनुहुन्छ होइन?
यता चलचित्रमा आएर पनि म एउटा एक किसिमको ड्युटी चाहिँ म निभाइ नै रहेको छु, किनभने हामी सबै नेपाली हो होइन, नेपाल आमाको छोरो हौँ सबभन्दा पहिला, र हाम्रो दायित्व छ नै कि हाम्रो देशलाई राम्रो बनाऊ, देशको विकृतिहरूपट्टि लड्ने होइन, त्यो त छँदैछ नै। र म चलचित्रको मार्फतबाट, जस्तै मैले योभन्दा पहिला बनाएको थिएँ सावधान, त्यतिखेरको ज्वलन्त उदाहरण नै थियो किन कोही एउटा व्यक्ति सजिलै अरूको भनाइमा लागेर बन्दुक बोकेर जङ्गल जान तयार हुन्छ। यो कुरा यदि एउटा व्यक्तिले कन्भिन्स गरेर जङ्गल जान तयार हुन्छ भने गभर्मेन्टले पनि त्यसरी तयार गर्न चाहिँ किन सकेन त भन्ने क्वेसन चाहिँ सावधानमा थियो। भने अहिले त्यस्तै अब मैले यो प्याट्रोटिक मुभी हो, यो पनि देशभक्त मुभी हो। भैरव एउटा भैरव प्रहरी छ जो चाहिँ सच्चा प्रहरी हो, उसलाई न कसैले जागिर खोजिदिन्छु भनेर डराउँछ, न कसैले चाहिँ म यो गरिदिन्छु भनेर डराउँछ। ऊ सधैँ सत्य र कानुनको लागि लड्ने एउटा प्रहरी हो र उसलाई कस्तो अप्ठ्यारो आउँछ भन्ने देखाउन खोजिएको।
भोजपुरी चलचित्र अनि त्यस्तै गरी उता इन्डियातिर पनि बस्नुभयो होइन, त्यहाँ बसेर अहिले फेरि फर्किनु भएको छ चलचित्र लिएर, त्यहाँ बस्दाका अनुभव कस्ता रहे अनि यहाँ फेरि फर्किनुको कारण?
हजुर, खास यसमा एउटा कन्फ्युजन के थियो भने म बाहिर काम गर्नलाई गएको होइन, यो चाहिँ त्यहाँ गएर हिरो बन्ने कोसिसको लागि होइन। म एकदम सन्तुष्ट छु, मलाई मेरै देशमा नायक बनाइया छ, म यहीँको लागि कोसिस गर्छु। र भोजपुरी चलचित्र त मैले नै सुरुवात गरेको थिएँ यहाँबाट खेल्नलाई, 5-6 वटा चलचित्र खेलेँ मैले। र म बम्बे जानु अगाडि नै भोजपुरी चलचित्र खेल्दिनँ भनेर मैले बन्दै गरिदिइसकेको थिएँ। मैले त्यहाँ गएर पनि त्यो चलचित्र खेलिनँ, मलाई पनि पैसाको अभाव थियो, खेल्न सक्थेँ, तर मैले खेलिनँ। र म बाहिर जानुको कुरा मैले आफूलाई अपडेट गर्नको लागि मात्रै थियो। मलाई धेरै चिजको ट्रेनिङहरू लिनु थियो, जस्तै यही 4 वर्षको बिचमा म स्काई डाइभर बने, प्याराग्लाइडिङको एक्रो पाइलट बने, अनि यस्ता धेरै ट्रेनिङहरू छन् जुन चाहिँ म चाहन्थेँ र अति व्यस्तताका कारण त्यो पोसिबल थिएन।
तपाईँलाई त्यस्तो कुनै एउटा त्यस्ता खालका अब दृश्यहरू पनि कतिपय फिल्महरूमा दिनुपर्छ होइन, स्टन्टहरू के गर्न चाहिँ अझै मनमा लागिरहेको, यो ट्रेनिङ लिन पाए चाहिँ हुन्थ्यो भन्ने त्यस्तो लागिरहेको?
हजुर, त्यस्तो त धेरै ट्रेनिङहरू छन्, तर खास गरी मलाई एकदम रहर लागेको चाहिँ स्काई डाइभिङ नै थियो। त्यो रियलमा 15,000 फिटबाट प्लेनबाट जम्प हान्नु होइन, र अब म सक्छु पनि, सायद म कुनै प्रोजेक्टमा गर्छु, हामी वर्कआउट गरिरहेको छौँ। अब त्यस्तो खालको सिक्वेन्स दिनलाई प्रोजेक्टहरू धेरै ठुलो बजेटका प्रोजेक्टहरू हुन्छन्, किनभने त्यो यहाँ गर्न पोसिबल छैन, त्यो सिक्वेन्सको लागि बाहिर जानुपर्छ होइन। अनि बाहिर जाँदाखेरि पनि अब क्यामेराम्यान त्यही नै राख्नुपर्छ जो ऊ पनि जम्प गर्न सक्छ, मसँगै क्यामेरा लिएर जम्प गर्ने भनेपछि जुन स्पोर्ट्स क्यामेराम्यानहरू हुन्छन् होइन, उनीहरू आफै पनि स्काई डाइभर हुन्छन्, त्यस्ता मान्छेहरूलाई हायर गर्नुपर्छ। तर म डेफिनेटली यो म देखाउँछु र वास्तवमै राम्रो थ्रिल तरिकाले देखाउँछु। एक्ज्याक्टली कहिले भन्ने चाहिँ अहिले म भन्न सक्दिनँ।
भन्नै पर्ने कुराहरू चाहिँ के छन् भैरवको बारेमा?
भैरवको बारेमा भन्ने पर्ने कुराहरू यो एउटा प्रयोगात्मक नेपाली चलचित्र हो र यसमा धेरै प्रयोगहरू गरिया छ र मेरो कोसिस छ कि नेपाली दर्शकलाई विदेशी चलचित्रले जुन टेस्ट दिएर जान्छ लगभग त्यो किसिमको टेस्ट पनि आफ्नै भाषा आफ्नै कथाको चलचित्रमा दिन सकौँ।
www.aradioaudio.com.